नमस्ते गाइज, आज चाहिँ हामीले 2x double 2x ल्याएका छौँ करेन्ट चाउचाउ।
नमस्ते।
अनि हामीले चाहिँ मुकबाङ गर्नु लागिरहेका छौँ। हामीसँग चाहिँ यहाँ पोच छ अम्लेटको, अनि हामीसँग यहाँ नुडल छ, अनि यहाँ पनि छ। छोरीले चाहिँ अम्लेट मात्रै खाने रे, पोच नखाने रे। यता पोच। अनि यहाँ तपाईँले देख्नुहुनेछ यो पकौडा है, पकौडा अनि निबु अनि पिरो भएपछि चाहिँ यो हामीले पापडीको लागि पानीपुरीको डल्ला खाने। अनि हामीसँग चाहिँ यो रङ मसला है, यो मसला छ, हामी मसला लाएर हामी खानेछौँ गाइज।
मसला।
यसमा दलिन्छ है कपडामा, ल यहाँ यसमा दलिन्छ। अनि यसलाई चाहिँ खै
मैले मसला
यो
ला लाग्यो नि,
के छैन के छैन के छैन, यो अलिकति लगाइदिउँ।
केही हुँदैन,
लगाइदिनु
धेरै नलाइदिनु, पिरो हुन्छ भने।
पिरो छ, पिरो छ ल, पुरा पिरो रहेछ।
यो मसला।
यसो गर्ने यताबाट है, यो म चाहिँ एकखेप डल्लै लाएर खाउँ कि हौ, एकखेप डल्लै पिरो चाहिँ। यसलाई यहाँ राख्ने, यहाँ उसमा कपडामा लाग्छ।
धेरै नुन खानु सक्दिनँ।
कम लाएर कति खान्छौ हेरेर हिसाब उयो गरेर खाऊ बहिनी।
हजुर,
एकछिन एकछिन म मोल्देऊ त।
लगाइदिएको।
पिरो कम्ती लगाइदिएको छु है,
अलिक लगाइदिनु।
अलिक खाने।
खाने न, कलर भएन नि त, कलर आएन।
कलर होइन नि यो त, पिरो हो नि, कलर होइन नि।
पिरो हो। बाबा,
पिरो है, पिरो यो चाहिँ मजाले दलिदेऊ।
सकिन्छ कि?
मलाई पनि एकछिन एकछिन म पनि यसरी घोल्छु।
आएको ल्याउनु पर्छ।
आमामा थुक आइसक्यो गाइज, आमामा यो घोलेको थुक पो आइसक्यो। तर पिरोले चाहिँ खाइसकिन्छ सकिँदैन है, किनभने मैले चाहिँ डल्लै लगाइदिएको छु पिरो, थुक आइसक्यो।
मैले लगाइदिनु।
एकदम
मेरो
दुईजना नै घोल, दुईवटा नै घोल। छोरी तिम्रो यो हामीसँग यहाँ यो पनि छ है, पानीपुरी छ गाइज, पानीपुरी, यो स्पेसल पकौडा छ, अनि निबु पनि छ है।
झन्डै उता गयो।
रेडी।
एकैछिन।
निबु पनि लाएर खान सक्छ अमिलो,
म नखाने मन पर्दैन।
त्यो उसमा चाहिँ खानुपर्छ पकौडामा अहिले। हुन्छ होला। ल यता क्यामेरामा। ल साथीहरू, अब हामी खान लागिरहेको छौँ है। ल स्टार्ट।
पिरो भयो त।
वाउ गाइस, एकदम स्पेसल भएछ, पिरोले च्वाट बनायो।
वा।
लु हेर्नुहोस् न।
नानी।
वाउ दामी पिरो चाहिँ। छोरी तिमीलाई कस्तो पिरो भयो? अहिले पकौडे खाऊ।
पहिला लाग्यो।
यो 2 PM खानुको मजा छुट्टै छ क्या गाइज, किन भन्दाखेरि यो अरू रमपम अनि अरू चाउचाउ भन्दा चाहिँ यो चाहिँ एकदम स्पेसल हुन्छ, त्यही भएर साह्रै मिठो लाग्छ यो चाहिँ। म चाहिँ हातले दिएँ, दुईवटा काँटा लिएको भन्थ्यो तर ल्याइनँ मैले चाहिँ। यो खाऊ पकौडाहरू छोरी खाऊ, कस्तो लाग्यो?
नुनको मिठो छ।
मिठो छ छोरी?
हजुर, पिरो छ।
पिरो कतिको भयो?
मिठो रहेछ पकौडा।
मलाई पनि दामी लाग्यो।
त्यो टुप्पी चाहिँ साह्रै पिरो भयो।
टुपेम अब मान्छेले कसरी खान्छ हौ दुई दुईवटा लाएर है। त्यो उयो चाहिँ स्पाइसी चाहिँ प्रायः दुई दुईवटा मान्छेहरूले पिरो स्वाद अनुसारको खान्छ, तर हामी चाहिँ एउटादेखि खान सक्दैनौँ गाइस, असाध्यै पिरो हुँदो रहेछ।
खानु सकिएन।
नुन पलायो।
नुन लागेन?
त्यो मसला लगाइदिनु न, खान्छ।
पिरो हो,
छ।
पिरो भने पानीपुरी खानु खाऊ। गाइस हामीले चाहिँ पापडीको लागि राखेको डबल स्पाइसी हो, पिरो ज्यादा हुन्छ भनेर चाहिँ हामीले चाहिँ पानीपुरीको डल्ला चाहिँ यसो पापडको जस्तो स्वाद लिनको लागि चाहिँ राखेको है गाइस। ए देख्नु सक्नुहुनेछ, ए यसरी खान्छौँ गाइज।
पानी सक्यो।
गाइज आज चाहिँ पेट चाहिँ खराब हुन्छ होला गाइज, यस्तो पिरो खायो। वाउ, कस्तो पिरो कतिको भयो छोरी? हो यसरी पानीपुरी हेर, यसरी लाँदा खाँदा पनि हुन्छ है। ए ए यसरी लगाएर खाँदा पनि हुन्छ गाइज। म चाहिँ यसरी पनि मनपर्छ है। ए ए ए हातले खा म त है।
हातले दिँदैको।
आमामा अमिलो।
झन्डै पिरो भयो। आम्मामा, पसिनै पसिना भयो, पसिनै।
बसिन होइन पानी। रुमाल पनि ल्याएँ बाबुले त रुमाल।
यो तिनवटा स्पाइसी गाइस झन्डै हामीलाई नपुग्दो रहेछ हो, तिनजनालाई एक एकवटा त हो, तर कम्ती हुँदो रहेछ। त्यो मजाले बफाएर गर्दा चाहिँ कम्ती हुँदो रहेछ। वाउ, कस्तो दामी भयो गाइजहरू, तपाईँहरू पनि खानु सक्नुहुन्छ यसरी नै। आमामा बाफ्रे बाप, म चाहिँ अरूको साह्रै यस्तो हेर्थेँ कसरी खाएको होला चाहिँ। म त कोरियन चाउचाउहरू खाएको कोरियनहरूले चाहिँ साह्रै हेर्थेँ क्या। त्यो क्या के अरे मनु जस्तै मिनुको चाहिँ खुब मनपर्छ मलाई। कस्तो पिरो खान्छ गाइस तिनीहरूले त, ओहो बाफ्रे बाप, पुरै रातै बनाउँछ, तर हामीले खान सकिँदैन है। वाउ वाउ वाउ,
खानु न पकौडा।
खाने हो छोरी, तिमी खाऊ।
पिरो।
आमामामा, झनै चर्को भएछ नि अन्डामा।
तपाईँको? मेरो त भएको छैन।
साह्रै पिरो भयो। यसरी खाँदा पनि हुन्छ। वा आमामामा, बब्बाल बब्बाल। Wow, fantastic. ए गाइस, म त यसरी पनि लाउँछु पकौडा। यो पकौडा चाहिँ नि गाइस, मैले चाहिँ बेसन हल्का, अनि हल्का कर्नफ्लावर, अनि हल्का कोपी, हल्का प्याज, स्वाद अनुसारको अजिना यसरी बनाएको है गाइस। अनि अलिकति मैदा पनि लाउन सक्नुहुनेछ, सबै मिक्स गरेर स्पेसल हुन्छ यस्तो चाहिँ। खायो यो खायो। ल गाइस, आजलाई चाहिँ हामीले हजुरको समक्ष यति मात्रै मुकबाङ ल्याउन सक्यौँ। अनि आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू प्रस्तुत गर्नेछु, ल्याउनेछु हजुरहरूको सामु। अनि तपाईँहरूले सबैजनाले यो भिडियो हेरेर माया गरिदिनुहोस्, अनि लाइक अनि कमेन्ट अनि सब्सक्राइबर गरिदिनुहोस् भन्न अनुरोध गर्दछु। अनि अझै राम्रो राम्रो ल्याउनेछु भ्लगमा, भ्लगहरू अझै राम्रो राम्रो एकदम राम्रो राम्रो भ्लग ल्याउनेछु। अनि आज चाहिँ हामीले यसरी श्रीमती, छोरी अनि म अनि हजुरको समक्ष यसरी मुकबाङ मात्रै ल्याउन सक्यौँ। अनि के कस्तो लाग्छ अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिदिनु होला।
कमेन्ट।
ल त हजुरहरू, ल अर्को भ्लगमा भेटौँला।